पुरै रोक्न चाहिँ सकिँदैन। त्यो ठुलो घटना हुनु छ भने यो तरिकाले तपाईँले यसरी चल्नु तपाईँलाई सानोमा टरिन्छ। किनभने अब मान्छे नै मार्यो नि त उसले, आफ्नो श्रीमती मार्यो होइन। अब ठुलो उसलाई खुकुरी पहाड गरेर मार्नु थियो भने बरु उसलाई सानो दुर्घटना केही एक्सिडेन्ट हुन्थ्यो कि होइन, अथवा खुकुरी प्रहार गरेर रड हाने पनि उसलाई कतै त्यो अब
चोटपटक मात्रै होइन,
त्यस्तो हुन्थ्यो। अलि अब एकदम गम्भीर ठाउँमा नलागिकन होइन, उसले सहन सक्ने ठाउँतिर हो त्यो हुन्छ।
भनेपछि ज्यान बच्न सक्थ्यो भन्ने कुरा।
डिफिक्ट अब एकदमै यो ग्रहले पनि अब धक्कल दिने हो। उसको अब ग्रह नराम्रो चलिरहेको छ, उसको अब उहाँको श्रीमतीको अब जस्तो कि अब राष्ट्रिय खेलाडी भनेर त त्यत्रो बहुचर्चित नाम कमाइसकेको मान्छे, अब यो कतिखेर मान्छेलाई ग्रहले धक्कल्छ र उसको ग्रह समय अनुकूल नराम्रो चलिरहेको बेलामा उसलाई पनि दशा लाग्यो र उसको श्रीमतीको पनि मृत्यु भयो होइन। एक हिसाबले अब यो ग्रहले नै गराएको हुन्छ। उसले अब सामान्य अब उसकोले आफ्नो ग्रह यस्तो खराब चलिरहेको बेलामा पहिल्यैदेखि नै त्यो मान्छेले 7.5 दशा लाग्यो भनेर तर्सिन्छन्, तर 7.5 दशा लाग्यो भन्दैमा तर्सिन पर्दैन कि, किनभने शनि कमजोर 7.5 दशाले छोयो अडैया चल्यो भन्दाखेरि मान्छे आत्तिहाल्छ, तर्सिहाल्छन्। त्यो 7.5 चले पनि त्यो ग्रहलाई शान्त गर्नको लागि आफूले कर्म राम्रो गर्दै जाने हो कि।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हारती माता हुनुहुन्छ। पछिल्लो समय समाजमा विभिन्न किसिमका घटना परिघटनाहरू घटिरहेको छ। एउटा तान्त्रिक विधिबाट उहाँले विभिन्न बिरामीहरूलाई उपचार पनि गर्दै आउनुभएको छ र उहाँले भविष्यवाणी पनि गर्नुहुन्छ। आज म पछिल्लो अवस्थामा जुन खालको स्थिति सिर्जना भइरहेको छ देशमा, यो सम्बन्धी पनि केही कुरा गर्नेछु र अरू यावत विभिन्न विषयहरूमा कुराकानी गर्नेछु। माताजी नमस्कार,
नमस्कार, म आरामै छु।
आराम हुनुहुन्छ? अब यो पछिल्लो समय चाहिँ यदि सामाजिक सञ्जाल हेर्ने हो भने समाजमा विभिन्न किसिमको नराम्रो घटनाहरू घट्ने होइन, जुन एउटा सभ्य समाजमा हुनुपर्ने कुराहरू नभइरहेको अवस्था छ। अब तपाईँ तान्त्रिक ज्ञान होइन, तान्त्रिक विधिबाट उपचार गर्नुहुन्छ बिरामीहरू। अहिले यो अवस्था परिस्थिति ग्रह गोचर हेर्दाखेरि चाहिँ के नेपालमाथि केही सङ्कट आउन लाग्या हो अथवा के हो? तपाईँले कहिले विचार गर्नुभएको छ, हेर्नु भएको छ?
अब नेपालमा मात्र नभनौँ होइन, अब हाम्रो यो जति पनि सनातन धर्म फैलिएको छ, अब होल अब आफ्नो आफ्नो क्षेत्र, अब हाम्रो सनातन धर्म त अब नेपाल भारत भइहाल्यो। अब अहिले होल विश्वमै अब अलिकति अब सङ्कट घडीको क्षण त सबैमा भइरहेको छ। अब विशेष गरी अब हाम्रो नेपालमा चाहिँ अहिले कस्तो भइरहेछ भने तपाईँले अब सोध्न चाहनुभएको प्रश्न यही हो कि अब कतिपय मान्छेहरूमा एकअर्कामै अब काटाकाट गर्ने, कतिपय मान्छेमा होइन अब दानव जस्तो स्वभाव भएर एकअर्कामा अब मान्छे मार्ने काट्ने यस्तो भइरहेको छ। अर्को कुरा हाम्रो सोसल मिडिया मार्फतबाट पनि कतिपय कुराहरू राम्रो छ, सबै सुविधा छ र कतिपय कुरा त्यही कुराले गरेर पनि मान्छेले दुरुपयोग गर्यो कि त्यो, किनभने उताको घटना अब त्यो म अहिले हात हातमा मोबाइल हुन्छ, अब जस्तो कि अब मोबाइल हेर्दा हेर्दै ओहो फलानाको ठाउँमा त यस्तो भएछ होइन, फलानाले ढिस्कानाले यस्तो गरेछ, यसो गर्दा के हुन्छ र भन्ने त्यो एउटा किरा हुन्छ नि दिमागमा, त्यस्तो पस्यो कि त्यो कारणले पनि हो सोच।
सोच।
अनि
अब यो तपाईँको पछिल्लो अवस्थामा हाम्रो भनौँ न समाजमा भर्खरै मात्रै तपाईँले अहिले भन्नुभयो नि त्यो यस्तो घटनाहरू घट्दैछ। यो उहाँ रेसलर खेलाडी होइन, एउटा भनौँ न खेल जगतमा त अब चर्चितै, अब जे जस्तो हिसाबले भयो नि उहाँ चर्चामा हुनुहुन्थ्यो। त्यस्तो कसैले नसोचेको घटना घटाइदिनु भयो उहाँले, आफ्नै श्रीमतीको हत्या गरिदिनु भयो।
भनेपछि यो कुरोहरू चाहिँ ग्रह गोचरले पनि असर गर्ने कुरा हो कि के हो खास यो?
डिफिक्ट अब एकदमै यो ग्रहले पनि अब धक्कल दिने हो। उसको अब ग्रह नराम्रो चलिरहेको छ, उसको अब उहाँको श्रीमतीको अब जस्तो कि अब राष्ट्रिय खेलाडी भनेर त त्यत्रो बहुचर्चित नाम कमाइसकेको मान्छे, अब यो कतिखेर मान्छेलाई ग्रहले धक्कल्छ र उसको ग्रह समय अनुकूल नराम्रो चलिरहेको बेलामा उसलाई पनि दशा लाग्यो र उसको श्रीमतीको पनि मृत्यु भयो होइन। एक हिसाबले अब यो ग्रहले नै गराएको हुन्छ। उसले अब सामान्य अब उसकोले आफ्नो ग्रह यस्तो खराब चलिरहेको बेलामा पहिल्यैदेखि नै त्यो मान्छेले 7.5 दशा लाग्यो भनेर तर्सिँदैन, तर 7.5 दशा लाग्यो भन्दैमा तर्सिन पर्दैन कि, किनभने शनि कमजोर 7.5 दशाले छोयो अडैया चल्यो भन्दाखेरि मान्छे आत्तिहाल्छ, तर्सिहाल्छन्। त्यो 7.5 चले पनि त्यो ग्रहलाई शान्त गर्नको लागि आफूले कर्म राम्रो गर्दै जाने हो कि त्यो ठुलो घटना हुनु छ भने सानोमा परिणत हुन्छ होइन। त्यस्तै अब उसले अब आफ्नो ग्रह चलेको अनुसारले र उसको अब श्रीमतीको नि ग्रह चलेको अनुसारले कतै न कतै त अवश्य नै उसले ज्योतिषहरू त देखाएकै होला, यतिखेर चाहिँ तिम्रो यस्तो हुन्छ, अलिक सावधान हो है भने मान्छेले कसैले ख्याल राख्नेले मेरो यतिखेर यस्तो घटना हुन्छ, मैले अब यसलाई कसरी पार लगाउनुपर्छ भनेर त्यसरी अगाडि बढ्छन्। कसैले त अब ए हुँदै जान्छ भन्ने अब होस् अब भनेर अब
आध्यात्मिक उसमा विश्वास नगरे भन्नु।
होइन, विश्वास पनि नगरौँ त नभनौँ, विश्वास किनभने विश्वास पनि भए पनि वास्ता गरे हुँदैन कि, आफ्नै काममा बिजी भयो, आफ्नै उसमा बिजी भयो, त्यो हिसाबले पनि चलिरहेको हुन्छ। अनि
भने यस्तो घटना हुनुभन्दा अगाडि मानौँ न, यस्तो तपाईँहरू जस्तो जुन आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ होइन, त्यसरी जोखाना हेरेर यता ग्रह दशा शान्ति गर्यो भने केही रोक्न सकिन्छ?
त्यसलाई रोक्न सकिन्छ भन्दा नि कसो भने रोक्न त अब डेफिनेटली पुरै रोक्न चाहिँ सकिँदैन। त्यो ठुलो घटना हुनु छ भने यो तरिकाले तपाईँले यसरी चल्नु तपाईँलाई सानोमा टरिन्छ, किनभने अब मान्छे नै मार्यो नि त उसले, आफ्नो श्रीमती मार्यो होइन। अब ठुलो उसलाई खुकुरी पहाड पहाड गरेर मार्नु थियो भने बरु उसलाई सानो दुर्घटना केही एक्सिडेन्ट हुन्थ्यो कि होइन, अथवा खुकुरी प्रहार गरेर रड हाने पनि उसलाई कतै त्यो अब
चोटपटक मात्रै होइन,
त्यस्तो हुन्थ्यो। अलि अब एकदम गम्भीर ठाउँमा नलागिकन होइन उसले सहन सक्ने ठाउँतिर हो त्यो हुन्छ।
भनेपछि ज्यान बच्न सक्थ्यो भन्ने कुरा।
अब त्यो पुरै रोक्नै सकिन्छ भन्ने चाहिँ छैन, अब त्यो सानोतिनो घटनाबाट टरिन्छ, त्यही हो। किनभने मान्छेले कर्म राम्रो गर्नु पर्यो होइन।
जस्तै तपाईँले भविष्यवाणीको कुरा गर्ने हो भने अब धेरैचोटि भविष्यवाणी गर्नुभएको छ हाम्रै भिडियोहरूमा पनि होइन, धेरै कुराहरू मिल्नु भएको छ। बालेनले झापाबाट जित्छ भन्नुभएको थियो सुरुमा होइन, उहाँ जितेर अहिले प्रधानमन्त्री पनि भइसक्नु भएको छ। सुदन गुरुङ जब 26 दिनको कार्यकाल सकिएपछि उहाँ फेरि कमब्याक हुनुहुन्छ भन्नुभएको थियो, साँच्चीकै कमब्याक भयो। यो के हो, साँच्चीकै ठ्याक्कै ठ्याक्कै मिलाउँदै जानु भएको छ गुरु, के हो खास?
यस्तो हरेक कुराको अनुकूल एउटा एउटा समय हुन्छ गुरुजनहरूको पनि, र चाहे मन्त्री होस् चाहे राजा होस् होइन, चाहे गृहमन्त्री होस्, उहाँहरूको अब नक्षत्र अनुसार कस्तो छ, नक्षत्र अनुसारमा पनि अब क्षणिकमा अलिकति उथलपुथल हुन्छ होइन, दुश्मनी पर्छ, खुट्टा तान्ने कोसिस गर्छ, उसलाई घिराउन खोज्छ त्यो फेरि, तर त्यही नक्षत्रको आधारमा उसको अब समय अब बलियो यहाँनिर आउँछ भनिसकेपछि फेरि ऊ फर्केर आउँछ कि फेस गर्नलाई होइन, त्यो हो। अब अनुकूल हाम्रो पनि अन्तरात्माले हेर्दाखेरि कस्तो हुन्छ भने अनुकूल समय मिल्न पर्यो, सबै कुरा समय मिल्न पर्यो होइन। एउटा अब उसको अब नामबाट जोखाना हेऱ्यो, चाहे प्रधानमन्त्रीजीको होस् चाहे गृहमन्त्रीजीको होस्, अनुकूल उसको र मेरो अब नाम हामीले सबैको नामबाट त हेर्ने हो नि, नामबाट हेरेको अनुसारले अब ग्रह मिल्यो भने चाहिँ ठ्याक्क त्यो भनेको कुरा लाग्ने।
गृहमन्त्री।
अब डेफिनेटली म अब क्यामेरामै भनिदिन्छु, अहिलेसम्म मैले भोट पनि हालेको छैन है, भोटिङ कार्ड चाहिँ मेरो बनाएको छ। अब कस्तो हुन्छ भने जब कोही अब श्रद्धा भक्तिले चाहे काङ्ग्रेसको मान्छे होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे अब फोरमको होस्, मन्दिरमा त हरेकलाई स्वागत हो नि त, होइन? अब उसको ग्रह नक्षत्र उसको छाया बलियो छ भने त उसले पाउने चिज पाएरै छाड्छ। अब उसकै ग्रह नक्षत्र कमजोर छ, उसको छाया कमजोर परिरहेको बेलामा छ भने ऊ एकचोटि गिराउँछ, फेरि अब त्यो छाया बलियो हुने टाइममा ठ्याक्क त्यो उसमा टुप्पो जरदेखि फेरि माथिसम्म पुग्ने बेलामा अरूले हार्छ, फेरि ऊ आइपुग्छ। त्यही हो।
भनेपछि ग्रह नक्षत्र सुदन गृहमन्त्री सुदन गुरुङको अहिले कडा छ।
अब हो, अब चाहिँ कडा छ, किनकि यो मैले मात्र होइन, अरूले पनि, अब म अरू अरूको पनि हेरिरहेको छु, कतिको अब मनले खाएकोको म हेर्छु, होइन, मनले नखाएको यसले हावातारी बोल्यो मलाई पनि भन्छन् नि, है।
तपाईँले के नामबाट हेर्नुहुन्छ?
म प्रायः नामबाटै हेर्छु,
कोही आम दर्शकहरू जो भनौँ न तपाईँको भक्तजनहरू जो तपाईँप्रति विश्वास गर्नुहुन्छ, उहाँहरू यदि यहाँ तपाईँ कहाँ जोखाना हेर्न यताउता आउनु पर्यो भने उहाँहरूको पनि नाम भए पुग्छ?
नाम भए पुग्छ किनकि अब बिना नाममा त कुनै अर्थ छैन भन्छन् होइन, त्यही भएर नाम त चाहियो नि। अब भगवान् राम भनेर त सबलाई थाहा छ नि पहिला, होइन, राजा राम भनेर।
होइन, अरू कसैलाई चाहिँ अब जन्ममिति चाहिन्छ भन्ने कुरो हुन्छ।
जन्ममिति भयो भने झन् सजिलो सबैलाई, होइन। जन्ममिति यो नक्षत्रमा यसरी जन्म, हुन त म कुनै ठुलो एस्ट्रोलोजी पनि होइन, म आफ्नो तान्त्रिक विधिले हेर्ने हो। त्यही पनि कस्तो हुन्छ भने मान्छेलाई जन्ममिति, जन्मसाल, महिना सोध्यो भने अझ सहज हुन्छ क्या। आत्माबाट आत्ममिलन हो नि। जस्तै कि मेरो आत्मा र अहिले तपाईँको आत्मा भेट भयो, होइन, कुराकानी भइरहेछौँ हामी, त्यही हो।
त्यस्तै हो। जस्तै अब तपाईँले यसरी भविष्यवाणी चाहिँ अब धेरैजना चर्चित मान्छेहरू हुनुहुन्छ नि होइन, जो सामाजिक सञ्जालमा निकै चर्चामा रहने हुन्छ, उहाँहरूको चाहिँ भनौँ न यसो टिपेर वान बाई वान कस्तो रहेछ त्यो मान्छेले आज यस्तो बोलिरहनु भएको छ, के रहेछ त त्यसको चाहिँ ग्रहको गोचर भनेर हेर्नु भएको छ?
मैले हेरेको छु, हेरेको छु, होइन।
हेर्नु भएको छ? कसको हेर्नु भएको छ खुलाइदिनु सक्नुहुन्छ?
अब मन्त्रीसम्ममा मैले अब पहिला पनि मैले हजुरको च्यानलमा पनि भनिसकेँ, होइन। मैले सुरुमा हेरेको अब प्रचण्डजीको है, ऊ प्रधानमन्त्री। म त्यतिखेर म अब लगभग अब 14-15को हाराहारी थिएँ
वर्षको उमेर।
त्यतिखेर। अनि त्योपछि अनि मलाई अब यो हाम्रो के अरे केपी ओलीजीको पनि मलाई सोध्नुभयो, होइन, त्यो मैले हेरेँ, उहाँहरूको मैले नामबाटै हेरेको है। अनि काङ्ग्रेसको हाम्रो नेता गगन थापाजीको, होइन, त्यही हो। फेरि अब काङ्ग्रेसको हाम्रो नेता भन्ने होइन, फेरि अर्कै अनर्थ लाग्ला, त्यसो होइन। जे होस् हाम्रो नेपाली भएको भएर हाम्रो आउँछ, हाम्रो शब्द नै राम्रो हो नि त सबैको।
ल आज भनिदिनुहोस् न त, आज चाहिँ पछिल्लो अवस्था अब जितेर आउनुभएको भनेको प्रचण्ड मात्रै छ चुनाव जितेर, भनेपछि फेरि भनौँ न अहिले त अब राजसभा सरकारै छ, अब उहाँको मन्त्री बन्ने योग छ कि छैन अबको भविष्यमा? प्रधानमन्त्री
प्रधानमन्त्री बन्ने योग त प्रचण्ड, नामै प्रचण्ड, होइन। अब मन्त्री बन्ने योग त अझ पनि छ है।
प्रचण्डको अझै छ।
अब उहाँको अब मन्त्री बन्ने योग हुँदा हुँदा भगवान्ले उठाइदिनु भयो भने त सक्यो, होइन।
जस्तै शेरबहादुर देउवाको जस्तो होइन, उहाँलाई पनि एकजना ज्योतिषले 7 पटक चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भन्नुभएको थियो अरे, तर बिचैमा अब जेनजी आन्दोलन पुग्नु लागेको थियो, अब जेनजी आन्दोलनले गर्दा यसरी भाँडियो।
उसको अब त्यही हो, नक्षत्र ग्रह बिग्रेको भनेको यही हो, होइन। भनिदिन्छन् ज्योतिषले पनि भनिदिन्छन्, तान्त्रिकले पनि भनिदिन्छन्, होइन। तर ठ्याक्क उसको नक्षत्रै अब ठ्याक्क यो भुमरीमा पर्न लाग्छ भने त्यो भुमरी चक्रव्यूह उसले बचाउन सक्यो भने सक्यो, त्यो चक्रव्यूहमा फसेपछि उसलाई गाह्रो हुन्छ है। त्यो हो। अब प्रचण्डजीको पनि अब त्यही हो, अब मन्त्री बन्ने योग चाहिँ छ, किनकि नाम प्रचण्ड भनेको पनि राम्रै नाम हो, होइन, भगवान्को उसमा जोडिन्छ। तर अब मृत्युले त अघि पछि भन्दैन, होइन। अब उमेर अनुसारले उहाँको अब यसको मतलब यो होइन प्रचण्ड मरे हुन्थ्यो रहेछ भन्ने त होइन, त्यो नसोच्नु होला अनर्थ। अब त्यही हो, अब जे छ अब माथि ईश्वरको हातको कुरा हो होइन, कालले कहिले अघि पछि भन्दैन। अब चाहिँ बाँच्नुभयो भने चाहिँ प्रधानमन्त्री एकचोटि बनेर देखाउनुहुन्छ, किनकि ऊ पनि हार नखाने व्यक्ति हो कि।
फेरि हुन्छ। के छ अब कुरा गरिहाल्नुभयो हाम्रो अब केपी ओली पनि त अब उहाँले त यो 22 के अरे 23-24 को घटनालाई त स्वीकार नै भएको छैन होइन, यो त अराजकताहरूको ग्रुपको ऊ हो होइन, यो हल्ला गरेर ऊ गरेको कुरा हो, यो कुनै आन्दोलन होइन भनिरहनु भएको छ अहिले पनि। उहाँ चाहिँ भविष्यमा प्रधानमन्त्री हुने योग छ कि छैन?
अब भविष्यमा प्रधानमन्त्री बन्ने योग त अब केपी उसको पनि छ होइन, तर कस्तो छ भने बालेन सरकारमा अब अहिले प्रधानमन्त्री भइरहनु भएको छ नि, बालेन सरकारले यदि बालेन सरकार र अहिले अब रवि बिचको गृहमन्त्रीको बिचको यिनीहरूको अब उहाँहरूको अब कामकाज एकदमै अटुल भएर एकजुट भएर राम्रोसँग चलिरह्यो भने त जनताले त प्रधानमन्त्री हुन दिँदैन होइन, यो त थाहा भएकै कुरा हो।
होइन, त्यो त राजनीतिक हिसाबले भयो, तपाईँको अब के भन्छ तान्त्रिक हिसाबले भन्नुहोस् न,
राजनीतिक हिसाबले तान्त्रिक हिसाबले त उसको पनि योग छ, तर अब त्यही हो, अब योग हुँदा हुँदाखेरि अब कसैको अब ठ्याक्कै योग आयो प्रधानमन्त्रीको, अब डेट भयो भने त के गर्ने है।
योग छ। अब जस्तै देशमा अब अनिष्ट आउन लाग्यो, अब देशमा पहिलाको भन्दा पनि धेरै अनिष्टहरू आउँछ, यस्ता 23-24 जस्ता घटनाहरू धेरै हुन्छन् भनेर केही ज्योतिषहरूले अथवा केही तान्त्रिकहरू तपाईँहरू जस्तै अरू मानिसहरूले भनिरहेको हामीले भेटाइरहेका छौँ।
त्यही
तपाईँको चाहिँ तान्त्रिक ज्ञानबाट चाहिँ के छ, साँच्चीकै देशमा यस्तो अप्ठ्यारो अवस्था आउन लाग्यो?
कलियुगको ऊ हो यो होइन। अब जे जति पनि घटनाहरू भइरहेछ अहिले अब कलियुगमा हामीले देख्न पाइरहेको छौँ। तर कस्तो भने अब तान्त्रिक ज्योतिषहरूले आफ्नो आफ्नो तर्फबाट भने ठिक छ, तर मान्छेलाई एक्कासी तर्साइदिन पनि हुँदैन कि होइन, आत्तिन्छ नि त मान्छे है। अब त्यो हिसाबले अब आउने घडी कतिखेर अब हाम्रो अब सबैले अब भगवान्लाई पुकार्नुपर्छ, ईश्वरलाई पुकार्नुपर्छ भनेर यदि हाम्रो भक्ति सच्चा भयो भने त त्यो आउने सङ्कट टरिन्छ नि होइन। त्यसरी पनि हामीले लिनुपर्छ, किनकि मान्छेलाई एक्कासी यो हुन्छ ऊ हुन्छ भनेर पनि हामीले तर्सिदिनु हुँदैन कि मान्छे कहाँ जाओस्, आत्तिन्छ झन् त्यो दिमागमा के भन्छ फर्स्टनेस के के भनेको जस्तो झन् उसको त्यो त्यही भएर कहिले पनि म चाहिँ यस्तो त्यो कहिले पनि एक्कासी आत्तिने गरेर चाहिँ म चाहिँ त्यो भन्दिनँ, किनभने मान्छेलाई बरु यस्तो घटना हुँदै उनीहरूलाई थाहा छ, ल ठिक छ, नक्षत्र अनुसार ठुल्ठुला ज्योतिषहरूले साइन्टिस्टहरूले हेर्नुभयो होइन, तर सतर्क हुनु है, यसरी हामी चल्न पर्छ हो त्यो त्यसरी भन्ने।
फ्रस्ट्रेसन हुने भयो होइन, हुन सक्छ, आउन सक्छ होइन।
विदेशको साइन्टिस्टहरूले ज्योतिषहरूले हेर्नु न, अब विदेशको सबभन्दा ठुलो साइन्टिस्ट ज्योतिषले नै गरेको भविष्यवाणी हो नि त। उहाँले कसरी भविष्यवाणी गरिदिनुहुन्छ भने मान्छे नतर्सिने हिसाबले गरिदिनुहुन्छ कि त्यो हुन्छ, तर हुने कुरा भइरै छाड्छ, तर तिमीहरू यसरी सतर्क हुनुपर्छ, यसरी ईश्वरलाई सम्झिनु पर्यो, भगवान्लाई यसरी पुकार्नु पर्यो जोगाउनको लागि भन्ने त्यो हिसाबले हाम्रो होल नेपाली ज्योतिषहरूले पनि भनिदिनु पर्यो, नेपाली तान्त्रिक जति पनि धामी धमिनी हुनुहुन्छ होइन, उहाँहरूले पनि त्यही भनिदिनु पर्यो, एक्कासी डर देखाइदिन चाहिँ हुँदैन।
ओके, हामी अन्त्यतिर छौँ। अब तपाईँलाई जति पनि यो भिडियो हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरू तपाईँमा आउने इच्छा होला होइन, कहाँ सम्पर्क गर्ने यो लोकेसन भनिदिनुहोस् न।
लोकेसन मेरो काठमाडौँ बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा हो, महाराजगञ्ज चक्रपथबाट 3 किलोमिटर माथि। तपाईँहरूलाई अब यस्तै समस्या परेमा होइन आउन सक्नुहुन्छ, मेरो अब फोन गरेर पनि आउन सक्नुहुन्छ। फोन नम्बर मेरो 9860232612 हो। मैले आफ्नो दिन सक्ने सुविधा म हजुरहरूलाई होइन दिन पाऊँ।
त्यही भन्न चाहन्छु। र आउँदाखेरि चाहिँ एकदमै निर्धक्क विश्वासले आउनुहोस्, चाहे म कहाँ होस्, चाहे अर्को ठाउँमा होस्, चाहे कुनै मन्दिर होस्, विश्वासले जानुपर्छ, अवश्य नै पूर्ण हुन्छ।
जस्तै अनलाइनको जमाना छ होइन, अब कति त विदेशमा होला, कतिको अब त्यो विदेश र स्वदेशको कारणले गर्दा सम्बन्धहरू बिग्रिरहेको हुन्छ, ती सम्बन्धहरू सुधार गर्ने कुराहरू होलान्।
हजुर,
भनेपछि अनलाइन पनि तपाईँले सेवा दिनुहुन्छ कि यहीँ आउनुभयो?
सकेसम्म अब काठमाडौँमा हुनेहरू त यहाँ आउनु होला होइन, फेस टु फेस आँखा जुदाएर कुरा गर्दा राम्रो हुन्छ। अब कतिपय व्यक्तिहरू यस्तो पनि हुनुहुन्छ, काठमाडौँमा हुँदा हुँदा पनि म झापा छु, म मोरङ छु होइन, म शङ्खसभा छु भनेर मलाई धेरैले झुकाउनु भयो। अब वाट्सएपमा मेरो अब यति लिस्ट हुनुहुन्छ अनलाइनमा, अब एकदमै विदेशमा हुनेलाई चाहिँ म एकदमै सुविधै दिइरहेको छु, आफूले अब स्वच्छ मनले प्रार्थना गरिदिने हो है। र अर्को कुरा अब धेरै जस्तो चाहिँ अब यो केटाकेटीको सम्बन्धी र बुढाबुढीको सम्बन्धीमा मलाई एकदमै लामो लिस्ट भइसक्यो, मलाई यो दिमाग ऊ भइसक्यो, ह्याङ भइसक्यो क्या।
ह्याङ भइसक्यो,
जतिखेर पनि केही प्रश्न आयो भने यो 5 वर्षसम्म छ के भन्छ त्यो अहिले यो सँगसँगै बस्नेलाई लिभिङ टु सँगै बसेँ, अनि अब केटाले धोका दियो, म डिप्रेसन जस्तो हुन लाग्यो।
लिभिङ टुगेदर।
अहिले अब 3 दिन भइसक्यो लगातार मलाई फोन गरेर हैरानै छ होइन। अनि अब म गाली पनि गरिदिन्छु होइन, अब तिमी 5 वर्षसम्म होइन, 6-5 वर्ष 5.5 वर्षसम्म के हेरेर बसिरहेको त, अब रस चुस्ने बेलामा केटाले चुस्यो चुस्यो, अब गइदियो, अब केटी डिप्रेसन होइन। त्यतिखेर अब आफू चलाक हुनु पऱ्यो नि मान्छेको। अब छोरी मान्छेको इज्जत त माया प्रेमले पनि लुटेको छ, बिना माया प्रेममा पनि लुटेको छ। त्यो त छोरी मान्छेमा पनि अलिकति आफूले भर परेर आफू ए यो चिज चाहिँ गलत हो है, हामीमा यो सुहाउँदैन भनेर अलि हाम्रो सचक हुनुपर्छ।
भर पर्ने कुरो हो होइन, सजग हुनु पर्यो।
हाम्रो यो एउटा धर्म, सनातन धर्मको हिसाबले त त्यो बस्न सुहाउँदैन, मलाई चाहिँ यो लाग्छ है। किनभने विदेशमा भइदिए अब छुट्टै कुरा हो, नेपालमा पनि त्यही हुँदा हुँदाखेरि यो विदेशी सिस्टम हो नि त यो त होइन।
नेपालमा नै लिभिङ टुगेदर।
हो यो चिजले चाहिँ अब मेरै फोन उठाउने बाबुहरू नै त्यहाँ अब दिक्क मानिसक्यो क्या, जो पनि आउँछ बुढा। अनि कस्तो छ, केटी मिलाउन सक्नुहुन्छ, मिलाइदिन सक्नुहुन्छ भने ल भने केटीको फोटो पठाउन त भन्यो, केटीको फोटो पठायो, तिमी भन्दा नि जेठो छ त यो केटी त भनेर मैले यसो भन्दाखेरि अब यो मेरो के अरे दाइको के भन्छ होइन, जेठानी दिदी, मेरो जेठानी दिदी मपट्टि पार्नु पर्यो, तँलाई मुला भनिदिएँ मैले त, सिधै रिस उठ्यो होइन, तँलाई लाज लाग्दैन भन्यो। यस्तो यस्तो के यस्तो यस्तो न मन चोर्या हो न के हो हुन्छ नि त मान्छेलाई होइन। मान्छे जान्ने भयो भन्नेमा हुँदैन क्या, मान्छेलाई पनि अब यस्तो यस्तो कुराले हामीलाई पनि माइन्ड डिस्टर्ब हुन्छ। अनि म
भनेपछि तनाव दिने रहेछ होइन मातालाई।
अनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ मलाई पनि। अनि म ठ्याक्क अनि यसो अब 2-3 दिन म पाहाडतिर घुम्न जान्छु, माइन्ड फ्रेस हुन्छ है, प्राकृतिक हेर्छु म, प्राकृतिकलाई म अति माया प्रेम गर्छु, त्यही भएर यस्तो यस्तो क्वेसन आउँछ होइन।
भनेपछि बुढाबुढीको अझ विशेष गरेर लिभिङ टुगेदरमा बस्नेहरू केस धेरै आउँछ।
एकदमै छ
अब यो साँच्चीकै केस भयो भनौँ न होइन, कसैले धोका दिँदैछ यस्तो उस्तो भने त्यसको चाहिँ समाधान गर्न सकिन्छ कि सकिँदैन?
होइन। साँच्चीकै केसमा चाहिँ अब कस्तो हुन्छ भने अब
जस्तै सिन्दुरै हालिसकेको छ,
हो सिन्दुर हालिसकेको श्रीमान श्रीमतीको आफ्नो केसमा चाहिँ यदि त्यो श्रीमान र श्रीमतीको बिचमा बाहिर केटी अर्को आइपुग्यो भने चाहिँ त्यसलाई छुट्याउन सकिन्छ होइन। उनीहरूको बनिरहेको घरलाई त बिगारिदिनु भएन नि, जोडिदिने हो नि त। हो यो केसमा चाहिँ सकिन्छ। अब
अरू केसमा चाहिँ गर्नु।
अरू केसमा चाहिँ सकिँदैन। अब त्यो बिचको आउने केटीले उसको श्रीमतीको मुखै हेर्न मन नलाग्ने, उसलाई डिभोर्स दिन मन लाग्ने, यस्तो बनाइदिनु गुरु तपाईँलाई जति पैसा चाहिन्छ म दिन्छु भन्ने, यो पनि भर्खर हालचालै कुरा आइसक्यो होइन। म यो गर्न सक्दिनँ भन्ने कि मैले सिधै होइन। तिमी अरूको फुलिरहेको घर बनिरहेको होइन, त्यो फुल फुलिरहेको बगैँचालाई किन तसनस गर्छौ होइन। सिधै एउटा तिमी अब चाहे रिसाउनु चाहे उ गर्नु, तपाईँ कि त अर्को धामी झाँक्री कहाँ जानु होइन, अर्को माता पिता कहाँ जानु, म कहाँ चाहिँ नआउनु पनि मैले सिधै भन्ने। त्यो कहिलेको कुरा थियो, शुक्रबारको कुरा थियो।
है।
यस्तो केसहरू धेरै आउँछ तपाईँ।
यस्तो केसहरू। अनि अब अर्को केस छ फेरि, हे भगवान्, आमा भन्न सुहाउने खालको, अब केटा भर्खरको, त्यो केटा मिलाइदिनु पर्यो, यो को हो, यो केटा चाहिँ को हो भने मेरो कम्पनीको मालिकको छोरा हो अरे। अनि तपाईँलाई लाज लाग्दैन होइन, छोराको उमेर छ, अनि माया प्रेममा के अरे के भन्छ अन्धो कि के अरे आँखा नदेख्नेलाई के भन्छ, अन्धो, माया एउटा माया प्रेम हो, उमेर हेर्दैन अरे।
अन्धै भनौँ न।
ल यस्तो यस्तो मूर्ख छन् कि
भनेपछि तपाईँलाई चाहिने कुराभन्दा नचाहिने कुराले वाक्क लगाउनु रहेछ।
नचाहिने कुरा हो। म चाहिँ अनि ए बाबा, ज्ञान कसरी तिमीहरूलाई प्राप्त गर्ने, ज्ञान कसरी आफ्नो दिमागलाई एउटा ज्ञानको भण्डारले कसरी दिमागलाई भर्ने, कसरी माइन्ड फ्रेस गर्ने त्यो सोध न, यो मिलाइदेऊ ऊ मिलाइदेऊ। अनि वाक्क भइसक्यो कि म यो फोन उठाउँदा नि अहिले त सोच्नुपर्छ एकछिन त है। यस्तो छ मान्छेहरू, अब के भने ज्ञानको परिभाषा बुझौँ भन्नलाई चाहिँ फोन आउँदैन, खालि यस्तै यस्तै।
यस्तै यस्तै केसहरू।
अब हुन त अब डक्टर कहाँ जाने पनि प्रेममा डिप्रेसन भइसकेपछि पुग्ने हो, धामी झाँक्री माता पिता कहानी त्यही पारा हो होइन, जाने नै यस्तै मान्छे हो जस्तो भयो क्या मलाई पनि। अनि मान्छेहरूलाई त एउटा ज्ञान हो होइन, हामी कहीँ आए पनि भगवान्को भक्ति कसरी गर्ने, भगवान्लाई कसरी पुकार्ने होइन, सेवा कसरी गर्ने त्यो सोधन। अनि पो मन जान्नेको पनि प्रफुल्ल हुन्छ। आउन पाएको छैन यहाँ, अरू मान्छेलाई बाहिर पठाइदिनु, प्राइभेट कुरा छ अरे, गोप्य कुरा छ प्राइभेट। अब त्यो बसिरहेको मान्छेलाई बाहिर जा भन्दाखेरि अब ऊट कालो मुख गर्छ होइन, अनि पत्ता के भन्ने के भन्ने, अनि न तपाईँलाई उसले चिन्नु न के हुनु, न तपाईँको आफन्त हुनु, तपाईँ आफ्नो कुरा भनिदिनु भन्छु है।
हो नि, समस्या जसको नि हुन्छ।
अस्ति अब मेरै भाइ बसेको थियो, अब तपाईँ बाहिर गइदिनुहोस् भनिदियो होइन। अब मैले केही बोलेको छैन, मेरो अब ठाउँमा आएपछि त मेरो अधिकारको कुरा हो नि त होइन त। अब भाइ नै ठुस्केर बाहिर निस्किदियो है, के भन्ने यस्तो यस्तो छ कि भरे कुरा के हो भन्न भनेको त मेरो पहिला अर्को होइन लभ ऊ भएर टुटेर अब उहाँसँग मेरो कस्तो हुन्छ भनेर अब सोध्छ हेर्नु केटाकै अगाडि है। हे भगवान्, केटा पनि सँगै उसँग बिहा हुन्छ कि हुँदैन हेर्नु।
ए केटा पनि सँगै ल्याएर आएछ।
तिम्रो केटाले के नि भनेन, अब न मैले उसँग तिमीलाई बिहा गर भनेर फेरि त्यो केटाले नि यो केटाले नि तिमीलाई धोका दियो उ गर्यो भने चाहिँ तिमीले मलाई नै गाली गर्ने हो होइन।
केटाले चाहिँ केही भनेन?
अब
तपाईँले यस्तो भन्नुभएको थियो भन्ला।
यो केटासँग मैले राम्रो छ बिहा गर भन्यो भने तिमी फुरुङ्ग भएर बिहा गर्ला र पछि अब तिम्रो जवानीको स्वार्थ लुट्छ, त्योपछि यसले पनि छोडिदिइहाल्छ। म सिधै अगाडि नै त्यही भन्ने कि होइन, जे ऊ छ मैले त्यही भन्ने होइन।
ए
रेली ठेट कुरा भन्नुहोस्, ठेट कुरा रेली भन्ने हो भने तिमी कि तिम्रो केटालाई बाहिर पठाइदेऊ होइन, त्योपछि म भन्छु भन्ने होइन भने तिमीले मेरो यहाँ बसिरहेको भाइलाई अर्को मान्छेलाई भित्र नआउनु भनिदेऊ, कति भयो होइन, मुखको अँध्यारो गऱ्यो। अब त्यसै अनि पछि अनि अब उसको केटालाई बाहिर पठाइदिएपछि मैले त्यो सिधै भने योसँग तिम्रो घरबार हुँदैन, त्यही हो होइन, तिम्रो अब घरबार भयो भने
तपाईँले चाहिँ देखिसक्नु भएको थियो भनौँ न होइन उसको।
त्यतिकै तिम्रो अब तिम्रो खुसी गर। तिमीले पहिला अब एक त तिमीलाई मैले पहिल्यै सोधेको थिएँ तिम्रो बच्चा के हो, बच्चा छ त भन्दाखेरि छैनौ भन्यो, आखिर पहिलाकोबाट बच्चा भएर उसले खेर फाल्दो रहेछ होइन।
ए
कतिसम्म झुटो बोल्छन् कि। सुरुमा मैले सोधेँ त उसले छैन भन्यो नि त, मलाई पनि मन होइन मनमा नै मोरेर मुरमुरेर रिस उठ्छ नि त, किनकि हामीले जे देखेर देख्यो त्यही सोध्ने हो।
ए अनि तपाईँले चाहिँ भन्नुभयो तपाईँको बच्चा थियो यस्तो फाले हो भनेर सोध्नुभयो?
अनि त्यो बच्चा सोद्धा त उसको त्यो बेलाको कुरा चाहिँ फेरि केटा अनि पछिबाट आमा हो, उसको मम्मी सुद्धा लिएर आएको अझ होइन।
ए
अनि उसको होइन पहिलाको घरबार बिग्रेर यस्तो भएको भन्यो आमाले चाहिँ होइन। अनि तपाईँ छोरीले मलाई यस्तो फटा बोल्ने भनेर मैले सिधै कराइदिएँ।
ओके, अब आवश्यक परेको खण्डमा फेरि पनि तपाईँसँग जोडिनेछौँ। हामी अन्त्यमा छौँ। जहाँ जाँदा तपाईँको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भक्तजनहरू अब माको भक्तजन भनौँ, माको भक्तजनहरूलाई अब सम्पूर्णलाई अब त्यही हो, आफ्नो सकारात्मक सोचहरू राख्नुहोस् र सकारात्मक सोच राखेपछि आफ्नो दिनचर्याहरू राम्रो हुन्छ हैन। कसैको नि इच्छा, डाहा, लोभ, लालच नगर्दिउँ हैन। फलानाले यति कमायो, फलानाले ढिस्कानाले यो गर्यो भनेर त्यो भनेको एउटा अहङ्कार, इगो, एउटा राक्षस तत्त्व नै त्यही हुन्छ कि। त्यही भएर हामीले यो मनलाई जति कमाओस् कमाओस्, जति उसले नाम कमाओस् कमाओस् भनेर छोडिदिनुहोस्, आशिष दिनुहोस्, झन् तपाईँहरूलाई पनि राम्रो हुन्छ भन्छु। अर्को कुरा चाहिँ अब त्यही हो, जो जो अब यस्तै अब आफ्नो देवी देवता, आफ्नो घराइसी समस्या, ज्ञानको कुराहरू तपाईँहरू केही प्राप्त, हामीलाई ज्ञान प्राप्त होस् भन्ने चाहनुहुन्छ भने मैले दिन सक्ने सुविधाहरू, ज्ञानहरू तपाईँहरूलाई मैले बाँड्न पाऊँ। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा फोन गरेर आइदिनु होला। मेरो फोन नम्बर 9860232612, 9860232612।
हस्, समय दिनुभयो माताजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।